दिनभरि चर्को घाम र गर्मी थियो, यति बेला भने शीतल भएको छ। शीतल हुनुको कारण यस्तो रहेको छ, सडक राजमार्ग नजिकै उत्तरतर्फ रहेका रुख बिरुवाका कारणले। आउनुहोस्, कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र हेर्नुहोला। आज म एउटा फलको रुखमा चढेर दाउरा काटिरहेको दृश्य तपाईँलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ। मान्नै पर्छ यति अल्को रुखमा चढेर दाउरा काट्ने भाइलाई। जमिनबाट करिब ठिकै छ, हजुर ठिकै छ।
के छ हौ आज?
जमिनबाट करिब 100 मिटर उत्तरतर्फ मसलाको रुखमा चढेर दाउरा काट्दा काट्दै यति बेला भने हामीले यो कार्यक्रम तयार पार्ने कोसिस गरेपछि रुखबाट सुल्की मारेर सुल्किएर भाइ चाहिँ झरिरहेका छन्। साँझ पनि झमक्क पर्ने तयारी भइरहेको छ। सडक राजमार्ग क्षेत्रमा सवारीहरू आइरहेको छ।
नारायण सर।
हजुर हजुर, रुखमा चढ्न जति गाह्रो छ ओर्लिन त्यति गाह्रो रहेको छ। तैपनि रुखबाट चिप्लिँदै चिप्लिँदै भाइ तल ओर्लिरहेका छन्। जङ्गलतर्फ रुख बिरुवा नहुँदो हो भने सडक तातो अझै तातो बढ्दै जान्छ। यहाँ देख्न सक्नुहुन्छ सितिया र कराँतो सिकेर आएका बहिनीहरू। यहाँ देख्न सक्नुहुन्छ सडकमा यो पनि सवारीले बाक्लो धुवाँ फालेर दौडिरहेको छ। सवारी चालकले आफ्नो सवारीको इन्जिनको मोबिल परिवर्तन नगर्दाखेरि सडक राजमार्ग क्षेत्रहरू बाक्लो धुवाँका कारणले धुवाँमय बनाउँदै दौडिरहेका छन्। यसतर्फ सवारी चालक र सवारी धनीहरूको समयमै ध्यान पुग्न आवश्यक छ। घाम पनि डुब्ने तर्खर गरिरहेको छ। सडक राजमार्ग क्षेत्रमा सवारीहरू दौडिरहेका छन्। सडक विस्तारको क्रममा झापाका विभिन्न क्षेत्रमा सडक राजमार्ग नजिकै बोरामा बालुवा मिस्किटी माटो भरेर बोराहरू राखिएका छन् भने सडकमा सवारीहरू दौडिरहेका छन्। राजमार्ग उत्तरतर्फ अझै पनि यहाँका स्थानीयलाई फोहोर मैला नफाल्न हाम्रो सुझाव छ। भने यहाँका स्थानीयका बाख्राहरू सडक नजिकै चरिरहेका छन्। राजमार्ग सडक नजिकै ताप्रे गाडीका बोटहरू पनि हेर्न सक्नुहुन्छ। घाम अस्ताउने बेला हुन लागिरहेको छ भने घाम एकदमै तेज गतिमा अगाडि पश्चिमबाट पूर्वतर्फ दौडिरहेको छ, जुन हाम्रा आँखाले देख्न सक्दैनौँ। देखे पनि हामीलाई घाम जति जति सरिरहेको हुन्छ हामीले यसको पत्तै पाउँदैनौँ।
सडक राजमार्ग उत्तरतर्फ रत्तमय वृक्षारोपण आयोजना क्षेत्र रहेको छ, जहाँ सिरु घाँसहरू प्रशस्त रूपमा पाइन्छ। सिरु र काँस घाँस गाईबस्तुका लागि र घर छाउन प्रयोग गरिन्छ। टाढा टाढाबाट मानिसहरू सिरु घाँस लिन आउने गरेका छन्। यहाँ भने देख्न सक्नुहुन्छ पशु चौपाय। अब भने म युङ्गी क्याफे एन्ड बारभित्र गइरहेको छु। तपाईलाई युङ्गी क्याफे बारमा स्वागत छ।
भिडियो बनाउनु भएको?
हजुर,
यो केमा हाल्नुहुन्छ?
के भन्न चाहनुहुन्छ?
म एकदम के भन्नु र होइन, के भन्नु हो र?
युट्युबमा हाल्छु। हजुर, साँच्चै।
साँच्ची? ल युट्युबमा हाल्नुहुन्छ अरे, आउनु आउनु।
तपाईँको नाम भनिदिनु त यति बेला।
मेरो नाम प्रज्वल राई होइन, म यो युङ्गी क्याफेमा काम गर्छु, सेफ।
हजुर, युनी क्याफे एन्ड बारमा सबैजना आउनुहोला। यहाँ विभिन्न पार्टीहरूको पनि अर्डर हुने गर्दछ। राजमार्ग नजिकै भएकाले तपाईँहरूलाई सुविधा दिइरहेको छ युङ्गी क्याफे एन्ड बारमा। राजमार्गबाट नजिकै बुद्ध चोक रहेको छ। बुद्ध चोकको उत्तरतर्फ भने बिजुलीका खम्बा टाढाबाट ल्याएर थुपारिएका छन् भने यतातर्फको डुडामारी सिमसार क्षेत्र हो। यहाँ भने केही दिन अगाडि सवारी दुर्घटना भएको हुनुपर्छ, होइन भने सडक राजमार्ग क्षेत्र नजिकै सिसाका टुक्राहरू फुटेको अवस्थामा हामीले देखेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ, यो गतिमा सवारी कुदाउँदा पनि सवारी दुर्घटना हुने सम्भावना बढ्दै गएको छ। बढ्दै गएका दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ? आउनुहोस्, साँझ पर्ने बेलामा दौडिएका र दौडाइएका सवारीको अवस्था पनि आजको कार्यक्रममा देख्न सक्नुहुन्छ। यहाँ भने कलपट बनाउनका लागि रडहरू गाडिएर छाडिएको छ। गाडिएर छाडिएका रडहरू खियै खिया भएका छन्। सावधान, यहाँ कलपट बनाउने कामका लागि सडक भत्काइएको छ, त्यसैले सावधान रहनुहोला। यहाँ भने सूर्योदय यातायात आइरहेको छ पश्चिमबाट पूर्वतर्फ, जहाँ सवारी चालकले कुदाइरहनु भएको छ। यहाँ भने बिजुलीका खम्बाहरू पश्चिमबाट गाड्दै गाड्दै पूर्वतर्फ ल्याइरहेको अवस्था रहेको छ। यो भने शिवस्तासी मोटरसाइकल वर्कसप पार्ट्स हो। यहाँ तपाईँले आफ्ना बिग्रेका स्कुटर र मोटरसाइकलहरू लिएर बनाउन आउन सक्नुहुन्छ। समयको घडी सँगसँगै पहिलेको बाटो अर्कै थियो। बाटो बनाउन लागि अहिलेको बाटो बनाउन लागेको अवस्थाको बाटो यस्तो छ भने टुपीहरू उडिरहेका छन्। कहाँबाट हेरिरहनु भएको छ भने नारायण शिवकोटी च्यानलमा सबै हजुरहरूले सब्सक्राइब गरेर भिडियोलाई सेयर गरेर हेरिदिनुहोला। यति बेला पश्चिमबाट घाम अस्ताउनका लागि घाम रापिलो र तेजिलो भएको छ। साँझ पर्नका लागि तेजिलो र रापिलो बन्दै गइरहेको समय सँगसँगै हामी पनि अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ नेसनल यातायात गइरहेको छ भने पश्चिमबाट पूर्वतर्फ सवारीहरू दौडिरहेको छ। समयको घडी सँगसँगै समय बितेको पत्तै भएन। तपाईहरूसँग छुटिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले बिदाईका सङ्केतहरू दिइरहेको छ। त्यसैले अर्को भिडियोमा फेरि हजुरहरू माझमा उपस्थिति हुने बाचा गर्दै हाम्रो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र हेरिदिनु होला भन्दै तपाईँका गाउँघर समुदायमा देखिएका विभिन्न समस्याहरू पनि हाम्रो कार्यक्रममा जानकारी दिनुभएको खण्डमा ती समस्याहरू समाधान गर्न राज्यका हरेक निकायका ढोकासम्म हामी पुर्याउने कोसिस गर्नेछौँ। तबसम्मका लागि यो समयले हामीलाई बिदाईका सङ्केतहरू मागिरहेको छ। हवस् त, तपाईँको बाँकी समय शुभ रहोस्।